Welcome back to my channel guys. फेरि पनि म आइसकेको छु नयाँ भ्लग लिएर। अनि आज चाहिँ के कस्तो भ्लग, किन भ्लग, के कस्तो भ्लग, भाइ त अलिकति ड्रेसअपमा छ त भन्ने सोचिरहनु भएको छ होला। म चाहिँ आज भाइलाई स्कुल पुऱ्याउन जाँदैछु है गाइस, स्कुटीमा चट्ट लाएर। अरू बेला कति काका भेटा, अस्ति अस्ति पनि कुरा भइरहेको छ, यो किन स्कुल जाँदैन, किन के कारण, दसमा पढ्ने केटो है फेरि यो चाहिँ कल लाउँदो। यसलाई चाहिँ म स्कुल पुऱ्याउन जाँदैछु। अनि हो त स्कुल चाहिँ म पनि पढेको हो क्या, लगभग नर्सरी एलकेजी युकेजीदेखि 8सम्म पढेको स्कुल हो क्या म, युकेजीदेखि 8सम्म पढेको स्कुल हो। त्यही हो स्कुल गइँदैछ, म त्यहाँ पढेको ठाउँ देखाउँछु होइन गाइस। त्यही हो, अगाडि गएर एक्सप्लोर हुन्छ। अहिले चाहिँ चट्ट नकलबन्दा लगभग लगभग आइपुग्न आँटेको, दुर्गा मन्दिर आइपुगेको अवस्था। सिधै जाऊँ न। अनि भाइलाई चाहिँ एकदमै हतार भइसकेको अरे क्या, 9 बजे एउटा क्लास लाग्छ अरे। के हुन्छ भाइ 9 बजे चाहिँ? एकाउन्ट क्लास हुन्छ, एकाउन्ट क्लास हुन्छ अरे। 9 बजिसकेको अवस्था। यसले गर्दा ढिलो भएको है फेरि गाइस, मैले गर्दा भएको होइन नि, यही ढिलो आएको होइन। अनि ल के खाएर निस्किस् त भाइ त? भात? ए खाने खाएर निस्केको? खाना त खानु परेन त, स्कुल लाइफ भनेको यही गाइस, खाना चाहिँ खानै पर्ने हुन्छ। अहिले रुच्दैन नि बिहान बिहानै भात कहाँ रुच्छ अहिले त हामीलाई। स्कुलमा त जसरी पनि खानै पऱ्यो, नभए भोकै बस, सानो भोक लाग्दैन त है फेरि आम्मा स्कुलमा है भाइ। यसो सोध्छु कि अहिले फेरि त्यो जमानामा चाहिँ भातै भए पनि हुन्थ्यो भनेर त अहिले चाहिँ त्यही भात रुच्दैन क्या। गाह्रो छ है गाइजहरू, गाह्रो छ। तपाईँ कतिजनालाई यस्तो लाग्छ है, कमेन्ट हान्नु पर्यो है त। अनि आज त यो स्कुल एक्सप्लोर हान्नु गएको छु, जाँदैछु म चाहिँ। त्यहाँबाट हेरौँ केटाकेटीहरू कस्तो हुन्छ, भिडभाड कस्तो हुन्छ, मलाई लाज लाग्छ कि लाग्दैन, लाज पनि लाग्न सक्छ होइन गाइजहरू। हाम्रो टिचरहरू पनि हुन्छन् नि त। पक भाइ पक पक, यसले यहाँ जहिले रोकेर यसरी मलाई उतार्ने नै कन्डिसन बनाउँछ है। कस्तो मिठो घाम देखिरहेछ र यहाँ, ए घाम हेर हिमाल। भाइ चाहिँ पुरा आत्तिएको आत्तियै छ है। भाइ छिटो उठ्ने गर्न बाबु, छिटो उठ, उठ्न नानु नानु बिस्तारै नआत्ती हिँडे भाइ। अगाडि टिप्परहरू आउँदैछ है, रङ साइडमा पनि हिँडिरहेको छ यो अवस्था। तर स्कुल चाहिँ यही हो होइन गाइस, यही हो है गाइजहरू स्कुल। ठ्याक्कै हाम्रो गङ्गा मेमोरियल इङ्ग्लिस स्कुल। उताबाट हिँड्न, यहाँभित्र हाल्दैन त स्कुल यहाँभित्र। साथीभाइहरू स्कुल चाहिँ, स्कुलको क्लास चाहिँ यो चाहिँ कति क्लास हो थाहा भएन, यो क्लास पढेको नि भाइ। यहाँ के क्लास छ अहिले? क्लास छ? ए जाऊ जाऊ, क्लास छ भने। यो क्लासमा चाहिँ म खोइ पढिनँ, थाहा नै छैन, त्यस्तो धुन्दा धुन्दा छ है। तर हामी पढेको क्लास चाहिँ देखाउने छौँ है हजुरहरूलाई। अनि एउटा फ्याक्ट कुरा पनि छ, कतिलाई थाहा छैन, कतिलाई अब त्यो उयो हुन्छ क्या, त्यो के हुन्छ भन्दाखेरि कतिलाई अब त्यो अचम्म लाग्छ भनौँ न, त्यस्तो फ्याक्ट कुरा छ होइन, त्यो पनि म भन्ने छु। अनि त्यही हो यहाँ चाहिँ यस्तो रहेछ। यो पनि यो क्लासमा पनि हामी बस्यौँ होला, तर मेमोरी चाहिँ कुन क्लासमा छ भने म देखाउने नै छु अहिले, धेरै मेमोरी चाहिँ। यो चाहिँ स्टेज है, हाम्रो गङ्गा मेमोरियल इङ्ग्लिस स्कुलको स्टेजै भनौँ न। यहाँ चाहिँ अब स्पिचहरू हुन्छ होइन, डान्सहरू हुन्छ। डान्सहरू हुँदाखेरि डान्स प्रोग्रामहरू भयो भने डान्सहरू पनि हुन्थ्यो पहिले चाहिँ, अहिले चाहिँ थाहा भएन, अहिले त सानो पनि हुनसक्छ। किनभने पहिले त अलिकति पुरानो जमानामा त यो पनि ठुलो स्टेज हो नि त। अनि त्यही हो, यहाँ चाहिँ मैले एउटा गिफ्ट पनि पाएको थिएँ, डिक्सनेरी पनि पाएको थिएँ एउटा है। सबैभन्दा धेर स्कुल आउनेमा, स्कुलकै सबैभन्दा धेरचोटि प्रेजेन्ट भएर एडमिसन गरेको उसमा एउटा डिक्सनेरी पाएको थिएँ क्या मैले। त्यो अहिलेसम्म थियो, अब के कस्तो छ थाहा भएन। अनि यही हो फोटो खिचेको हामीले यहीँ हो एउटा स्कुल, हामी हाम्रो अन्तिम फेयरवेल यहीँ मनिएको थियो भनौँ न। हाम्रो राजेश सरले खिचिदिनु भएको थियो, एकदम सम्राट छ है राजेश सरहरूलाई। प्रदीप सर अहिले त हुनुहुन्न उहाँहरू। राजेश सर भनेको यता खोइ कुन चाहिँ स्कुल पढाउनुहुन्छ, प्रदीप सर बिर्तामोडमा हुनुहुन्छ है। उहाँहरूको चाहिँ धेरै याद आउँछ। राजेश सर अनि Pradeep sir, Smita miss, Sabita मिसले पनि पढाउनु भएको हामीलाई, राई सर, अनि हाम्रो सन्तोष सर, केशव सर त केशव सर भइहाल्नुभयो, प्रिन्सिपल हो केशव सर चाहिँ, स्कुलको प्रिन्सिपल हुनुहुन्छ उहाँ चाहिँ। अनि देवी मिस, अब धनकुमारी मिस धेरै हुनुहुन्छ। अलिक मलाई ठ्याकठ्याक याद अहिले नै आइन हाल्ला इन्स्टेन्ट, किनभने धेरै भइसक्यो नि त, धेरै वर्ष भइसक्यो। केटाकेटीहरू चाहिँ यहाँ मलाई हेर्दैछन् है। के छ भाइ, ठिक छ? कति यहाँ पढ्छ तिमी? फोरमा। तिमी पनि फोरमा? बुनु फोरमै हो तिमी पनि? भाइ चाहिँ कति? ए क्लास 5 रहेछ है त्यो चाहिँ, त्यो क्लास 5 4 3 2 1। अनि म पढेको स्कुल चाहिँ देखाउने छ क्या, ए म पढेको क्लास चाहिँ देखाउने छ। एकदम फ्याक्ट छ क्या यो चाहिँ, केटाकेटी यहाँको कसैलाई थाहा नै छैन होला क्या, एकजनामा त्यस्तो पनि थियो भनेर। ल है साथीभाइ जाउँ है त।
के कस्तो हुन्छ। अनि यहाँ चाहिँ पहिले नर्सरी क्लास थियो, अहिले लाइब्रेरी कम्प्युटर रुम रहेछ होइन। यहाँ चाहिँ पहिले नर्सरी क्लास थियो, केटाकेटीहरू टन्नै हुन्थे। टोइलेट यतै थियो, टोइलेट त यतै रहेछ। अनि यता पछाडि पनि थियो। कतिले कतिले हेर्दाखेरि चाहिँ चट्ट यसो एउटा मेमोरी हुन्छ भनौँ न, होइन भाइ? होइन, त्यही साथीभाइहरू चट्ट लगाएर अहिले टक्क इन्ट्रेस्टिङमा भेट्नुपर्छ अगाडि। त्यो अब भन्दा अलिक लाजै मर्दो हुन्छ होइन, अलिकति लाजै मर्दो त भएन नि, किन भएर हामी पढ्ने क्लास चाहिँ यही हो क्या। हामी अब अरूको चाहिँ अब क्लास चेन्ज हुन्छ, अरूको चाहिँ अब 1बाट 2, 2बाट 3, 3बाट 4, 5बाट 6 हुन्छ होइन। हाम्रो चाहिँ यही हो क्या, 1बाट सायद अब त्यस्तो पुरानो पुरानो थाहा छैन मलाई, तर मलाई याद हुन्जेलसम्म 1 पनि यही, 2 पनि यही, 3 पनि यही, 4 पनि यही, 5 पनि यही, 6 पनि यही, 7 पनि यही, 8 चाहिँ उता थियो, उतापट्टि थियो होइन, कतिलाई थाहा छ। अनि यो चाहिँ प्रिन्सिपल रुम थियो, प्रिन्सिपल अफिस थियो। चट्ट स्कुल चाहिँ यही छ, केटाकेटीहरू हाँसे हाँसे छन् है, हाई भन। त्यही गाइस। अनि फ्याक्ट कुरा चाहिँ के हो भने यहाँ हामी यो कुनामा चाहिँ 7जना स्टुडेन्ट क्या, अब पाँचजना केटी, 2जना केटा, म र सञ्जय धिमाल भन्ने छ होइन। 5जना केटी 2जना केटा थियो, रमाइलो आउँथ्यो। अनि कति 7सम्म 7जना, 7 क्लाससम्म 7जना, 8मा फेरि 6जना भयौँ क्या हामी चाहिँ। एकजना केटी चाहिँ अन्त्य गयो भनौँ न, अन्त्य स्कुल पढ्नु गयो। केटाहरू चाहिँ मलाई पछाइ पछाइ छन्। के छ भाइ? मेरो भ्लगको नाम सोध्दै थियो होइन भाइ? भ्लगको नाम सोध्दै थियो होइन? होइन, बिर्स्यो? सोधेको होइन त? सोधेको होइन तिमीले अघि? त्यही त, सोध नि त फेरि, सोध त मलाई फेरि। @RupeshVlog-K10। यो चाहिँ चट्ट प्रिन्सिपल क्लास, प्रिन्सिपल रुम थियो भनौँ न यो चाहिँ। अनि यही स्कुल चाहिँ अहिले धेरै चेन्ज भएको छ अहिले पहिलेभन्दा। अब यहाँ यस्तो यो बनाएको थिएन, अझै उता पनि छ स्कुल है। त्यही यति नै थियो एक्सप्लोर चाहिँ अब। अनि ढोका यस्तो पनि यहाँ पनि यहीँ थियो होला सायद ढोका त, मेन गेट चाहिँ यही थियो। अनि यता यस्तो चाहिँ थिएन, यो बनाएको, यो चाहिँ पछि बनाएको होला सायद, बस्नेहरू बनाउनु भएको रहेछ सरहरूले। अहिले अब धेरै चेन्ज भएको छ नि त, स्कुल पुरै चेन्ज भएको छ, धेरै अपडेट भएको छ भनौँ न, धेरै अपडेट। अब समयअनुसार अपडेट त हुनै पर्छ नि त स्कुलहरू पनि, त्यही हो। यो स्कुल देखाएको चाहिँ यतापट्टि हो होइन, ठ्याक्कै यहाँबाट यस्तो हिँडेर टक्क यता आउने बित्तिकै यो यता पनि कति 6 7 8 9 10सम्म रहेछ। अनि यो चोरी यहाँ चाहिँ केही थिएन क्या पहिले, यो चाहिँ पुरै चोरी थियो, यहीँ खेल्ने प्रोग्रामहरू यस्तो केही भयो भने यहीँ हुन्थ्यो। ठ्याक्कै यहाँ अब टिचर पढाउँदै हुन्छ, अलिकति त्यहाँ जान चाहिँ अलिकति लाज लाग्यो हो, डाइरेक्ट अलिकति फेस गर्न चाहिँ अलिकति होइन, अब बिगिनर हो नि त म पनि, अलिक खतरा चलेपछि चाहिँ गर्नुपर्छ होइन। त्यही साथीहरू यहाँ चाहिँ सुपारी गोड्छ, कहिलेकाहीँ सुपारी पनि खान्थ्यौँ हामी होइन, त्यही हो। धेरै कुरा छ यहाँ, हाम फालेर जान्थ्यौँ को को त्यत्तिकै। अनि त्यही त जाउँ, यहाँ अतरङ्गी भएर बसिरहेको छु मैले, सबले हेरिरहेछन्, हाँसिरहेछन्, अब के हो को हो जस्तो लागिरहेको होला होइन। पछाडि बुनेहरू पनि हो रोकिरहेछन्, त्यही गाइस इन्ट्रेस्टिङ हेर्नुपर्छ। गइहरी आएँ, गफसफ गरिहरी आएँ होइन साथीभाइहरू। त्यहाँ चाहिँ हाम्रो ठुलो मम्मीको दोकान पनि छ। पहिले अब खाजासाजा खाने पहिले चाहिँ उतापट्टि थियो भनौँ न, त्यो स्कुलको गेटको अगाडि थियो दोकान, अहिले चाहिँ यता भएको रहेछ। यता किनभने घर यही हो नि त, घरकै छेउमा राख्नुभएको राम्रो हुन्छ भनेर। अनि त्यही यहाँ यसो गफसफ गरियो। अनि अब त्यही गाइजहरू यहाँबाट अगाडि जानुपर्ने हुन्छ। अगाडि त्यहीँ भिडियो गर्न हुन्थ्यो, तर त्यहाँ अलिक लाज लाग्यो भनौँ न, डाइरेक्ट त अलिक ठुलो मम्मीसँग, ठुलो मम्मी हो है हाम्रो चाहिँ, डाइरेक्ट लाज लाग्यो। अनि त्यही गाइज अब अगाडि भेटौँ। अब कस्तो दामी हिमाल देखिरहेको छ यहाँ पर, मजाको सेतो। त्यही साथीभाइ इन्ट्रेस्टिङ हेर्नुपर्छ अहिले। यति नै हो स्कुल क्लिप। अब पहिले चाहिँ यहाँ पनि थियो हल्का फुल्का उयो क्लासहरू थियो, यो चाहिँ अहिले सबै भत्काइसकेको अवस्था। अनि यही हो ठुलो मम्मीहरूको घर चाहिँ यही हो, त्यहाँ खाजा खाने ठाउँ त्यही हो, त्यही हो। ठुलो बाबा आउँदै हुन्छ उता, ठुलो बाबा के सामान लिएर आउनुहुन्छ। ल ठुलो बाबा गयो ल म ल। सो साथीभाइहरू स्कुल पनि एक्सप्लोर हानेर भाइलाई स्कुल पनि पुऱ्याएर घर चाहिँ आइसकेको अवस्था। घर चाहिँ म अघि नै आएको, भिडियो अहिले रातिको बनाएको छु। भाइ चाहिँ ऊ सुतिरहेछ नि, घर आएर पनि सुतिसकेको अवस्था है। अनि त्यही हो गाइज, अब अहिले चाहिँ अब स्कुल लाइफ चाहिँ एकदमै एकदमै याद आउँछ क्या, अब एकदमै एकदमै धेरै याद आउँछ क्या। किनभने अब त्यतिखेर चाहिँ अब कहिले ठुलो हुने, कहिले ठुलो हुने, कहिले कलेज पढ्ने, कहिले फ्री हुने, यो स्कुल जहिले बिहान उठ स्कुल जा, फेरि घर आइज, फेरि भोलि बिहान उठ स्कुल जा, घर आइज, शनिबार कहिले आउँछ, दसैँ कहिले आउँछ, छुट्टी कहिले आउँछ जस्तो हुन्थ्यो होइन त गाइज।
मलाई त्यस्तो हुन्थ्यो, अब सबैलाई हुन्छ होला जस्तो लाग्छ मलाई, किनभने होइन अब सबैलाई पनि हुन्छ कि हुँदैन, कसै कसैलाई हुनसक्छ, कसै कसैलाई हुँदैन, तर प्रायःलाई त्यही नै हुन्छ होइन। मलाई हुन्थ्यो, अब तपाईँहरूलाई हुन्छ कि हुँदैन कमेन्ट गर्नुपर्ने हुन्छ। अनि अब अहिले चाहिँ क्या गाइस, अब अहिले त अलिक व्यवहारिक भइयो, ठुलो भइयो, अलिकति अब जिम्मेवारीहरू बोकेर हिँड्ने खाले भइयो होइन। अनि अहिले चाहिँ त्यही लाइफ ठिक क्या होइन, आनन्द, टक्क घरमा खाना पाकिहाल्थ्यो, खायो, काम केही गर्नु पर्दैन थियो। काम भनेकै खालि स्कुल जाने, पढ्ने, बेलुका आउने, खानासाना खाने, सुत्ने। होमवर्क हुन्थ्यो, कामहरू पनि हुन्थ्यो, होमवर्कहरू हुन्थ्यो, अब टेस्टहरू हुन्थ्यो, एक्जामहरू हुन्थ्यो। त्यही नै ठिक रहेछ है गाइस होइन। अहिले यसो सोच्दा क्या त्यतिखेर चाहिँ अब बिगिनरहरूलाई पनि, बिगिनरहरूले हाम्रो स्कुल पढ्दै गरेको साथीभाइहरूले पनि, केटाकेटीहरूले पनि हेर्दैछ भने एकदमै स्कुल लाइफ चाहिँ एकदमै इन्जोय गरेर अगाडि बढाउनु पर्ने हुन्छ है तिमीहरूले। त्यो अब कहिले स्कुल सकिएला, कहिले कलेज आउने, कहिले ठुलो मान्छे हुने, नो नेभर, कहिले त्यस्तो चाहिँ नसोच्नु भन्छु है म। पछि एकदमै धेरै रिग्रेट हुन्छ, मलाई रिग्रेट भइरहेछ, अरू पनि धेरै जस्तोलाई रिग्रेट भइरहेको होला, त्यो चाहिँ तिमीहरूलाई नहोस् है त। यसलाई पनि भन्छु क्या म, यो भाइलाई पनि भन्छु, प्रायः म भेट्दाखेरि अब कोही भाइहरूलाई भनिरहेकै हुन्छु क्या, हात दुखो, अनि भनिरहेकै हुन्छ क्या, त्यो यस्तो स्कुल लाइफ भनेको चाहिँ यस्तो केटा हो, यस्तो हो, हामी पनि स्कुलबाटै आएको हो, स्कुल पढेर आएको, स्कुल पढ्दाखेरि चाहिँ यस्तो यस्तो सोच हुन्छ भन्दाखेरि मिल्छ क्या, कसलाई उयो एउटा अब सोचाइ मिलिहाल्छ नि, किनभने झ्याउ हुन्छ नि त, स्कुल जा आइज जा आइज, त्यतिखेरको पाठ, त्यतिखेर बेला अब कहिले ठुलो हुने यस्तो हुन्थ्यो। अब अहिले चाहिँ त्यही नै ठिक थियो। अहिले फेरि फर्केर जान मिल्दैन साथीभाइ हो, त्यो ठाउँ फर्केर जान मिल्दैन, त्यो कटिसकेको अवस्था। त्यही हो, अब आउने युथहरूले चाहिँ मजाले त्यो लाइफ चाहिँ धेरै प्रेसर नलिकन आरामले आनन्दले चिलमा, किनभने त्यो लाइफमा गल्ती गरे पनि त्यस्तो फरक पर्दैन क्या, जे नि गर्दा नि हुन्छ क्या। त्यो लाइफ भनेको जे आफूलाई जे मन लाग्यो त्यही गर्दा हुन्छ क्या। गल्ती नै गरेको छ भने पनि त्यस्तो ठुलो गल्ती मानिँदैन क्या। अहिले त हामीले सानो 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 कुरा पनि ध्यान दिएर हिँड्नुपर्ने हुन्छ क्या, सानो सानो कुराले पनि धेरै कुरा बिगार्न सक्छ। त्यही गाइस, आजको लागि भ्लग अब यहीँ एन्ड थियो होइन। म्यासेज पनि हो एउटा होइन, हाम्रो युथ सानो सानो केटाकेटीहरूलाई म्यासेज पनि हो। अनि अब त्यही हो, म पढेको स्कुल त्यही हो, 7जना विद्यार्थी 8सम्म। त्यहाँदेखि उता चाहिँ म अर्कै स्कुल गएँ, त्यो पनि पछि जाउँला। अनि नर्सरी एलकेजी युकेजी चाहिँ मैले बिलिभर्स स्कुल भन्ने पढेको, त्यहाँ चाहिँ मलाई थाहा नै थिएन क्या, अब पढेको त्यति साह्रो यादै छैन भनौँ न, किनभने अब सानोमा स्कुल छेउ भएर हालिदिएको, पछि अनि नर्सरी युकेजीदेखि चाहिँ म उतै त्यही स्कुल पढेको भनौँ न। अनि त्यही साथीभाइहरू, स्टे हेल्दी, राइड सेफ, अनि स्कुल चाहिँ जानै पर्ने हुन्छ डेली, अल्छी नगरिकन। त्यही गाइस, बाई।